नमस्ते, जोजोलपा, म गोपाल, हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई सी मोमो बनाएर देखाउने छु। मोमो भन्ने बित्तिकै नेपालको राष्ट्रिय खाजा के भन्दाखेरि मोमो भन्न पनि मान्छेले बेर मान्दैन। त्यस कारणले मोमो अब नेपालमा यस्तो फेमस भइसकेको छ। अब मोमो नेपालीहरूले विदेशमा गएर पनि मोमोको चाहिँ अब रेस्टुरेन्टहरू हरेक खोल्न थालेको छ। त्यस कारणले मोमो चाहिँ धेरै जसो मान्छेहरूले मन पराउने गर्छ। मोमो भन्ने बित्तिकै मोमो पनि धेरै थरीको निस्किएको छ आजभोलि। स्टिम मोमो, फ्राई मोमो, सी मोमो, ओपन मोमो, छोइला मोमो, के मोमो के मोमो, अब हरेक किसिमको मोमो निस्किएको छ। अब त्यसमध्येमा मैले आज सी मोमो बनाएर देखाउने छु हजुरहरूलाई। सी मोमोको लागि चाहिने सामान चाहिँ यहाँ तयार गरिरहेको छु मैले। अब हामीले सी मोमोको लागि यो पिठो, अब पिठो चाहिँ हामी नेपालीहरू सबैले जानेकै हुन्छ यो पिठो मुस्न मोमोको लागि। यो किमामा थोरै मैले अलिअलि यो गाजर राखिदिएको छु, चिकन किमा हो यो। अनि क्याप्सिकम, गोलभेडा, यो प्याज काटिराखेको सबै तयार गरिराखेको। अब यो धेरै भिडियो लामो हुन्छ भनेर मैले पहिल्यै तयार बनाएर राखेको छु। यो किमालाई चाहिँ यो चिकन किमा हो, मैले यसमा प्याज, गाजर, मसलाहरू मिलाएर राखेको छु। अब हामी मोमो बनाउनुको लागि पिठो गोलो बनाउनु, गोलो काट्नपट्टि लागौँ। गोलो काट्नलाई हामीले थोरै यसो एक दुई थोपा तेल चाहिँ हातमा यसरी लगाउनु पर्ने हुन्छ। अनि पिठोमा पनि यसो लगाइदिने, बिस्तारै यसरी यसलाई च्यात्ने, अनि लामो बनाउने। अब आफूलाई कति चाहिन्छ त्यति गोलो बनाउने, यसरी पिठो मिलाउने। ल, अब हामी यसले अब चक्कुले काटे पनि हुन्छ, अब हातैले यसो गोलो बनाए पनि हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 23, 24, 25। ल, हामी पहिला 25 दाना बनाउँ। पिठोको डल्लोलाई यसरी तेल अलिअलि लगाइदिनु पर्ने हुन्छ, नत्र टाँसिन्छ। यसरी तेल अलिअलि लगाइदियो भने चाहिँ टाँसिँदैन। अब हामी पिठो बेल्नतिर लागौँ। यो बेल्लीमा पनि अलिअलि यसरी तेल लगाइदिउँ। अब हामीले यो पिठो चाहिँ जहाँनिर चुडेको छ त्यहाँनिर यसरी थिच्ने, अनि फुट्दैन। यसरी थिचिदिने। यसरी चुडेको चाहिँ ठाउँ तल र माथि पार्ने ठ्याक्क लाएर, अनि यो बिट फुट्न पाउँदैन। बेल्ने बेलामा पनि दायाँ बायाँ बाङ्गो टिङ्गो हुँदैन, गोलो गोलो हुन्छ। त्यसरी बटारिरहनु पर्दैन। यसरी चुडालेको भाग चाहिँ यस्तो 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 देखिन्छ। यसलाई तल र माथि ठ्याक्क पार्ने, यसरी सिधा थिचिदिने, अनि फुट्दैन छेउछेउमा। अब हामी यो पिठो बेल्नतिर लागौँ। यसरी गोलो गोलो बनाउने, एकपल्ट यसरी, एकपल्ट यसरी, दुईपल्ट मात्रै गरे पनि केही फरक पर्दैन। ल, हेर्नु त कति गोलो भयो, छेउछेउमा पनि फुटेन, गोलो पनि भयो। अब यति नै बनाउँ हामी। मोमो त अब प्राय सबैलाई आउँछ नै, तैपनि नआउनेहरूको लागि चाहिँ यसरी है त, यसरी राख्यो। अब हामीले यो हातले चाहिँ मासु मिलाउने, दुईवटा औँलाले यसरी चेप्ने, यसरी यो औँलाले पिठो घच्यार्ने, यो औँलाले चेप्ने, अरू केही गर्नु पर्दैन। यो औँलाले भित्रको मासु चाहिँ मिलाउने, यसरी केही गर्नु पर्दैन।
यो मोमो पनि अनेक अनेक डिजाइन हुन्छ, कोही चोचो, कोही लाम्चो, कोही डल्लो। तर हामीले यो पिठो बेल्ने बेलामा चाहिँ सकभर पिठो चोपेर चाहिँ नबेल्नु होला। यसरी तेल लायो भने चाहिँ मोमो पनि सफा हुन्छ अनि राम्रोसँग चेपिन्छ, टाँसिन्छ। सकभर तेल पिठो चाहिँ लाएर नबेल्नु होला। यसरी बेल्ने एकदम सजिलो छ। यसरी एकपल्ट, यसरी एकपल्ट, दुईपल्ट बेले भइहाल्यो। जसले जानेको छ उहाँ त जान्ने नै भइहाल्यो, नजान्नेहरूको लागि मात्रै हो। अब यो मोमो बनाउनु पनि सक्यो। खास चाहिँ यसलाई स्टिम गर्नुपर्ने हो। अब स्टिम गर्दाखेरि चाहिँ डबल पाक्ने भयो। अब यो डाइरेक्ट फ्राई गर्यो भने चाहिँ भित्र पिठो नपाक्न सक्छ। त्यसका अब पकाउने बेला, यो फ्राई गर्ने बेलामा चाहिँ मिलाएर फ्राई गर्नुपर्ने हुन्छ, मधुरो गरेर। अब हामीले यो फ्राई गर्नुतिर लागौँ। तेल पनि मैले बसालिसकेको छु। अब यो तेल तात्यो कि तातेन ट्राई गर्नु पर्यो। तेल तातिसकेको छ। यहाँ आगो चाहिँ मैले निभाएको छु। फेरि तेलमा यो पानी हाल्नुको लागि पहिले आगो निभाउनु पर्ने हुन्छ। अब हामी बिस्तारै मोमो राखेर हेरौँ है त। ल, तेल अलिक बढी तातेको रहेछ, तेल अलिक बढी तातेको रहेछ। अब यो चिसो तेल थोरै थपिदिउँ, किनभने यो डाइरेक्ट फ्राई गरेको भएर भित्र फेरि काँचै बस्छ भनेर चाहिँ स्टिम नगरेको भएर बिस्तारै यसरी हाल्ने। अब ल, आगो निभाएर यसरी मोमो हाल्यो भने डढ्न पाउँदैन। मोमो चाहिँ फेरि एकै ठाउँ गुवाम गुम एकैचोटि नहाल्नु होला। यसरी बिस्तारै फिजाएर एउटा उता एउटा यता गरेर राख्यो भने यो टाँसिँदैन। ल, थोरै यसलाई चाहिँ आगो नबालिकन नै चलाउँ। अब हामीले यो आगो लाउनु पर्ने चाहिँ यो सकेपछि बिस्तारै आगो बढाउने। छेउछेउकोलाई चाहिँ बिचमा लानु पर्यो। हल्का तेल कम भएछ। यसलाई आगो धेरै ठुलो पनि गर्नु हुँदैन, बिस्तारै पल्टाउनु पर्यो यसलाई। अब जब यो बाहिरको पिठो पाक्छ, त्यो तेलले पाकेको हुन्छ, अनि यस्तो जति चलाए नि केही बिग्रिँदैन। पिठो नपाकिकन यो चलायो भने फुट्ने, भित्रको किमा निस्किने हुन्छ। त्यसरी यसलाई घाराघुरो चलाउनु पनि हुँदैन। बिस्तारै छेउको बिचमा, बिचको छेउमा गरेर बिस्तारै पल्टाउनु पर्ने हुन्छ। हतार नगरिकन बिस्तारै यसलाई एकछिन त्यत्तिकै छोडिदिउँ। यो पाक्दै गयो, यो फुल्दै गयो, हेर्नु त अघिको भन्दा यो धेरै भयो फुलेर। यसलाई बिस्तारै जुन जुन पाकेको हो त्यो त्यो बिस्तारै निकाल्ने। अलि यो रातो रातो खैरो खैरो बिस्तारै निकाल्दै जाने। जुन जुन अलि बढी खैरो भयो त्यसलाई निकाल्दै जाने। हेर्नु त, यो तल कराईमा यो छोडेपछि यो सबै पाक्यो।
अब यो पनि तयार भयो। अब हामी यसको लागि प्याज गोलभेडाहरू भुटौँ। मोमो चाहिँ फ्राई गरेर भयो, तयार भयो। अब हामी यसको लागि ग्रेभी बनाउनुतिर लागौँ। आगो अलिक सानो गरेर यो हामी लसुन अदुवालाई पहिला राखौँ। हामीले यो लसुन अदुवा यसरी पाकेपछि टाँसिन छोड्छ, अनि मात्र यो हामी प्याज राखौँ। पहिला प्याजलाई एकछिन भुटौँ। प्याज पनि हाफ बोइल भयो। अब यसलाई क्याप्सिकम राखौँ। ल, क्याप्सिकम पनि हाफ बोइल भयो। अब यो ठुलो गोलभेडा यसलाई पनि खसालिदिउँ। अब यो सानो हरियो खोर्सानी पनि चाहिने हो, तर यो पिरो त्यति मन नपर्ने भएर त्यो चाहिँ राखिएन। ल, गोलभेडा पनि हाफ बोइल भयो। अब आज यसलाई सानो गरौँ। यो चाहिँ के हो भनेर भन्नुहोला हजुरहरूले। यो चाहिँ म पछि भन्नेछु, हजुरहरूले गेस गर्नुहोला। अगाडिको भिडियोमा यो मैले बनाएर देखाएको छु, यो चाहिँ पछि भन्नेछु म। ल, यो भयो। अब यसमा थोरै भिनेगर राखिदिएँ, थोरै यो चाइना कम्पनी राखिदिएँ। मलाई एकजना बहिनीले, नानीले सोध्नु भएको थियो कुन मसला युज गर्नुहुन्छ भनेर। वर्षौँदेखि यो बिएमसीकै मसला युज गर्ने गरेको छु, किनकि यसको कलर पनि राम्रो आउँछ, फ्लेभर पनि राम्रो आउँछ। त्यसो भएर मलाई यही मनपर्ने भएर यो बिएमसीको यो रोग्नी मिर्च, यो मिट मसला, यो चाट मसला, अब थोरै यो रोग्नी मिर्च राखिदिएँ, धेरै पनि राख्नुहुन्न। थोरै मिट मसला पनि राखिदिएँ। धेरै धेरै मसला राखेर मात्रै मिठो हुँदैन। थोरै यो सोया सस राखिदिएँ, धेरै पनि राख्नुहुन्न, कालो देखिन्छ। खाँदा मिठो भए पनि हेर्दा नराम्रो भयो भने चाहिँ त्यति राम्रो हुँदैन। थोरै यो मरिचको धुलो, अब थोरै यो मसलालाई पुग्ने नुन, मोमोमा त नुन छँदैछ। सबभन्दा यो नुन चाहिँ बडा होस पुर्याएर राख्नुपर्छ, नत्र भने गरेको मेहनत सबै खेर जान्छ। कम भए थप्न मिल्यो, बढी भए झिक्न मिलेन। त्यसो भएर नुन राख्दाखेरि चाहिँ थोरै थोरै सामान बनाउँदाखेरि दुई दुई औँलाले मात्रै चेपेर राख्ने गर्नुहोला। यो मसला पनि पाक्यो, अब सबै यसमा खसालिदिउँ। ल, आहा, यस्तो खानु पाएपछि खाना कसले खानु? ल, तपाईँ बियरसँग खानुहुन्छ कि कोकसँग खानुहुन्छ कि स्प्राइटसँग खानुहुन्छ कि छ्याङसँग खानुहुन्छ कि रक्सीसँग खानुहुन्छ कि, आमामामा, ल भएन त सी मोमो तयार भयो। अब यो तयार भयो, हामी यतातिर सजाउनुतिर लाग्यौँ।
सी मोमो चाहिँ धेरै पकाएको पनि राम्रो हुँदैन, गिलो नरम हुन्छ। अब सी मोमो चाहिँ अलिकति क्रिस्पी भएकै मिठो हुन्छ। त्यसो भएर मैले चाहिँ चाँडै यो निकालिदिएँ, गल्छ भनेर। आजको हाम्रो यो रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ, यसो घरमा पाहुना आउने बेलामा बनाएर खुवाएर, बच्चाहरूलाई बनाएर खुवाएर हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, जोजोलप्पा।